सबैजनाले मम्मी सोधेको सोधै देखाउनु पाए नि हुन्थ्यो भनेर आज देख्नु पाएँ, अलिकति भए पनि खिच्नु पाएँ मैले।
गुराँस केही स्ट्यान्डर्ड छैन क्या, म स्ट्यान्डर्ड नि।
जाऊ बाजु, जाऊ बाजु।
यो
पहिले भाउजू म भिडियोमा आउनै मान्नुहुन्न थियो, यति लजाउँथ्यो। अहिले चाहिँ
अहिले नि लाज लाग्छ भने खिची त हाल्छ।
हाम्रो मम्मी पनि त्यस्तै हो क्या, कामको काम हुन्छ अनि अब घरमा हाम्रो भेट पनि हुँदैन, हाम्रो खासै अब हामी त्यो बोलिँदैन पनि, अब त्यो दुःख सुखको कुराहरू पनि हुँदैन। अब कता कता काममा बिजी भएर व्यस्त भएर चाहिँ सबैजना आफ्नो आफ्नो तालमा छौँ। घर आउने मान्छे अब मम्मीलाई धेरैजनाले चाहिँ किन नदेखाएको किन नदेखाएको भन्दै हुन्थ्यो, आज देख्नु पाउनु भयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु।
त्यसरी राम्रो छ, म त राम्रो।
बाजुलाई चिन्यो? मसँग त पिटिकै मान्ने होइन।
गाउँले हो गाउँले। धरानको मेयरले राम्रो लाउँछ, लुगाले दिने इज्जत दिने होइन त।
देख्नुभयो नि हाम्रो मम्मी कस्तो हुनुहुँदो रहेछ। नदेखाउनुको रिजन के हो, कारण के हो, किन नमिलेको यताउति भन्दै हुनुहुन्थ्यो। अब सबैजना चाहिँ सामाजिक सञ्जालमा एक्टिभ हुन खोज्नुहुन्न, सबैजना चाहिँ आउनुहुन्छ भन्ने पनि छैन नि त। हेलो साथीहरू, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो हस्पिटलमै छु म चाहिँ, क्यान्टिनमा आएको छु अनि ए भाउजूहरू र नानी सुतिराखेको छु। अब हस्पिटलमा भने जस्तो सुत्न पाउँदैन अनि म चाहिँ चिया ल्याउन आएको छु, भाउजूलाई भोक लाग्यो होला भनेर चिया र उयो लिन आएको छु। आज चाहिँ हाम्रो बुवा मम्मी पनि आउनुहुन्छ होला। म चाहिँ चिया लगेर जाँदैछु, चिया र पाउरोटी अनि बिस्कुट, यही हो हाम्रो खाजा बिहानको चाहिँ। हस्पिटलमै छु म। Good morning. अब बिहानै पानी खाइदिन्छ होला उसको छोरीले चाहिँ फेरि। को हो साह्रै रुने चाहिँ? के हो यो? ए अनि हस्पिटलमा बाँडेको? लडिक छ लडिक छ। यता हामीलाई पनि खिच्नु न हौ काका, यता हामीलाई नि खिच्नु न हौ काका।
कस्तो भयो अहिले नानी?
राखेको छौँ नि अहिले अलिक ठिक, अलिकति त्यस्तै छ।
कहिले डिस्चार्ज हुने?
डिस्चार्ज त अब अझै कति दिन कति दिन।
पुग्नु भएको छैन?
संविधान दिवस रे।
अच्छा, संविधान दिवसको शुभकामना।
ल ए ल ल ल बिरामीलाई ल ल। हाम्रै गाउँकाहरू पो रहेछन् त। के के ल्याइदिएछ? ए नहेर्नु न, अहिले त रोटीहरू छ हाम्रो भाउजू।
होइन, अङ्गुर थियो भने त दिइहाल्नु पर्ने।
यस्तै त
तिमीले पो हेरे त सुरुमा, मैले हेरे।
हाम्रै गाउँकाहरू पो रहेछ, सुकपाल काकाहरू अध्यक्ष। बाजेसँग चाहिँ मान्छ क्या हो, उसको घाउ दुख्छ है बिस्तारै। बाजे आउनुभयो, बाजे रे बाजु। नलाउनु न, यसरी राख्नु त हो हातमा त उयो
यता पनि ठाउँ छ यतामा।
सेलेन पानी लाउनु
सेलेन पानी लाएर। जाऊ बाजु, जाऊ बाजु। मान्दैछ कि छैन?
मान्छ।
बाजुलाई चिन्यो? मसँग त पिटिकै मान्ने होइन। हस्पिटलसम्मै आउनु भएको? हाम्रो बाबुको लुगा हेर्नु न त, अघि आउने बित्तिकै कराएको रिसै उठ्ने बेला। आमा चाहिँ कति राम्री भएर आउनु भएको छ, त्यो बाबु चाहिँ
त्यसरी राम्रो छ, म त राम्रो। म त गाउँले हो गाउँले, गाउँले हो गाउँले, गाउँले।
कसो अरे चप्पल लाएर आउनु भएको छ हाम्रो बाबु चाहिँ, यस्तै त छ त अनि।
धरानको मेयरले राम्रो लाउँछ, लुगाले दिने इज्जत दिने होइन त।
केले दिने त
हामी त पाउरा गर्नु पऱ्यो, देशको सेवा गर्नु पऱ्यो, माटो सेवा गर्नु पऱ्यो।
होइन, बाउ चाहिँ त्यसरी हात ठुलो भएर
मान्छे मान्छे मात्रै मेरो फेरि
बाउ ब्रोइलरको उचालो लिनु भएको हो।
होइन, ऊ बज्यू बिराम छ त्यहाँ फेरि
बाउ? सबैजनाले मम्मी सोधेको सोधै देखाउनु पाए नि हुन्थ्यो भनेर आज देख्नु पाएँ, अलिकति भए पनि खिच्नु पाएँ मैले। मम्मी चाहिँ अब भिडियोमा आउनु मान्नुहुन्न नि त, आज चाहिँ अलिकति भए पनि भोगेन, अलिकति पनि खिच्नु पाएँ।
के बात
हाम्रो बाबुभन्दा आमा राम्री छ, बाबुको काम छैन।
होइन।
हाँस्दैछ ऊ, बाजे देख्नु पाएर हाँस्दैछ लु।
सुनेको बाउ? ओ बाउ, बुवा हौ, सुन्नुभयो?
केरा ल्याइरहेछ माथि।
केरा र यत्रो काँक्रा पो बोकेर आएछ नातिनी भेट्नु आउँदा।
10जनाले बेच्ने बेच्ने भनेर कति पो सोधेको थिएँ। काँक्रा त
अनि बेच्नु लगेर कसले खान्छ?
खाइँदैन हामी, बोजूले खानुहुन्छ, तपाईँले माइजूहरूले खानुहुन्छ।
खाँदैन काँक्रा त कसले खान्छ?
त्यो कोला पनि खाइँदैन हौ यहाँनिर, मिमाले खाँदैन, बरु पर खानु पर्नुहुन्छ होला। लैजानु हो बुवा।
को बजु कसलाई भेट्नु जानु आँट्नु भएको?
साँच्ची बोजू बिरामी हुनुहुन्छ त, मम्मीको मम्मी,
बाबुको
कहाँ?
मम्मीको मम्मी।
माउलीको?
अँ
ए
त्यो पर काइलाको
अनि त्यहीँ जानु लाग्नु भएको? अनि ससुराली जाँदाखेरि हाम्रो बाउ चाहिँ साथीहरू लुगै नभएको जस्तै क्या, म त रिस पो उठ्छ।
अन्त
कस्तो यो त गर्मी भएछ, फुकाल्छु यो पनि।
अनि थियो त बाउ अर्को राम्रो टी सर्ट थियो त हो।
मैले अस्ति आउँदा ल्याइदिएको थिएँ त लुगाहरू चाहिँ लुगै नभएको जस्तो लाएर हिँड्छ।
चप्पल फेरि त्यस्तै लाउनु भएछ, जुत्ताहरू थोरै थिएन घरमा चाहिँ चिटिक।
बाउले बुझिसके यो बेला चाहिँ गरिबीपन देखाउनुपर्छ भनेर, किनभने देशमा विकास हुँदैछ नि त भर्खर भर्खर होइन।
धनी भएर के ख्यास्या छ नि त मान्छेले, धनी भएर के पनि गरेको छैन।
लु जा उसको बाजेलाई दिन त कसो गर्छ, आउन।
जाऊ बाजेसँग त मान्छे हाँस।
उसको त दुखिराखेको छ नि त।
कुनी
अघि त हाँस्दै थियो त, अनि जाऊ न बाजेसँग।
आइया र आइया
डक्टरहरू देख्नु हुँदैन कि सेतो लुगाहरू देख्नु हुँदैन, लाइनै आयो भने नि यसो हे गर्दा रुन्छ।
दुख्छ नि,
अनि अघि गाउँको त्यो तल उयो कुमारी फुपूहरू जिनाहरू कमलिन्तुमाहरू आउनु भएको थियो कि लाइनै आएको थियो कि मान्छे रुन्छ हौ चिच्याउँदै।
कम्ती दुख्छ नि। होइन ऊ अहिले त लाटिने दबाई देख्दैन, लाटिने दबाई
लाटिन दबाई त्यही हातबाट त दिइरहेको छ त, कहाँ लाटिन दबाई त रुँदैछ त्यहाँभित्र छिर्दाखेरि।
भन्दैन यहाँभित्र जानु, ड्रेसिङ गरिदिन्छ होला, जाउँ मान्छे।
ड्रेसिङमा कम्ती चाहिँ गाह्रो हुन्छ, दुख्छ नि।
हिँडेर आए पनि 50 रुपियाँ खैले दिनु त यहाँ छोरीलाई खाजा किनी खाने पैसा दिन्न हौ।
पैसा त बित्ता बित्ता छ नि यहाँ। आया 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 आज पनि डिजाइन गर्दैन होइन।
कहाँ डिस्चार्ज गर्छु त अनि आज?
10-15 दिन राख्ने जस्तो राख्छ कि घाउ नसुकेर पठाउँदैन होला भन्दै थियो हुनुहुन्थ्यो सिस्टरले।
चुप।
गुनास के स्ट्यान्डर्ड होइन कि म स्ट्यान्डर्ड नि।
बाबुको स्ट्यान्डर्ड हाम्रो गरिबीपन नदेखाउनै धेरै जे पाए त्यही।
लु लु बस
ल जानुभएको?
आइहाल्नु।
आम्मामाम कसो अरे सुड्डो? पैसा नदिने? पैसा नदिने भनेको होपिङ भन्छ। अघि चाहिँ बिट्टा बिट्टा छ भन्दै हुन् त पैसा अहिले होपिङ। बाजे बोजू जानुभयो? साथीहरू देख्नुभयो नि हाम्रो मम्मी कस्तो हुनुहुँदो रहेछ। यत्रो वर्ष इन्तजार गर्नुभएको मम्मी देख्नुभयो होला। कुर्ता लाउने चाहिँ हाम्रो मम्मी हो। अनि धेरैजनाले चाहिँ किन देखाएन मम्मी, किन देखाएन, नदेखाउनुको रिजन के हो, कारण के हो, किन नमिलेको यताउति भन्दै हुनुहुन्थ्यो। अब सबैजना चाहिँ सामाजिक सञ्जालमा एक्टिभ हुन खोज्नुहुन्न, सबैजना चाहिँ आउनुहुन्छ भन्ने पनि छैन नि त। सो त्यसैले हाम्रो मम्मीलाई चाहिँ अहिले अलिअलि पनि खिचेँ। अब त्यही हेरेर चित्त बुझाउनु, यो भिडियो चाहिँ दुई दुईचोटि हेर्नु गुराँसको मम्मी कस्तो रहेछ भनेर। त्यो माथि जाउँ, माथि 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 नानी सुत्छ होला, माथि नै सुताउनु। ऊ सुत्छ क्या ऊ, आँखा हेर्नु त आँखा। ल आउनु। साथीहरू घरबाट चाहिँ हामीलाई यो चाहिँ कसले खान्छ भनेर ल्याइदिएको होला। यत्रो काँक्रा ल्याएर आउनु, लामो न लामो काँक्रा कहाँ फलेको थियो यो काँक्रा?
माथि हाल्नुमा
अल्ल बाजे बोजूले ल्याइदिनु भएको काँक्रा खाएर बस्छ ल।
झन्डै जत्रै पो रहेछ।
ऊ जत्रै पो रहेछ त काँक्रा त। के तानेको सानी त्यो?
बरु पर खानुहुन्थ्यो होला मामा।
केरा पनि ल्याइदिनु भएको रहेछ।
हम चाहिँ हम चाहिँ अँ नखाने हामी त।
केरा ल एउटा तानो तानो तानो। बाजे बोजूले ल्याइदिनु भएको केरा खानुहोस्।
ऊ माथिको बहिनीलाई दियो बरु, ऊ यो बहिनी खान्छ होला हौ।
कुन बहिनी? साथीहरू मसँग त एउटा पनि एकचोटि पनि मान्दैन क्या। एकछिन ल म भाउजू चाहिँ पिसाब हेर्न जाने अरे। ए ल होइन होइन टिटिट ल
जाऊ न, म ए ए गरेर आउँछु ल, ए गरेर आउँछु नि त, ए ल
हग्नु र मुत्नु पनि नपाउने भयो। अब
जाऊ। मेरो सानो त ज्ञानी पो छ त, ज्ञानी ज्ञानी।
चुचु गर्न आइहाल्छ।
आऊ ल, जाऊ ल, म आइहाल्छु आइहाल्छु आइहाल्छु।
ए सानो ऊ तल ऊ टिटिट ऊ तल ऊ आमै का क्वा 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 टिटिट आएछ। को हो यसरी आउने? हाम्रो सानोलाई रुवाउने को हो? बढी छाडालाई त म यस्तो पिट्छु नि, यस्तो पिट्छु नि भनेको नसुन्दाखेरि यस्तो हुन्छ नि। मेरो सानो बिरामी छ, कसले कसले मेरो सानोलाई, मेरो सानो बिरामी पनि छ, बाजे बजू पनि जानुभयो, अब हामी खाना खानु पनि जाने। मम्मीलाई हग्नु मुत्नु रिसा गर्नु पिसाब गर्नु दिनुपर्छ, ज्ञानी असल छोरी बन्नुपर्छ। मेरो भदैनीले मैले भनेको दिमागमा राख्नुपर्छ भनेको सुन्दै हुनुहुन्छ भने, मान्दै हुनुहुन्छ भने कृपया एकछिनको लागि सुनिदिनु होला। मेरो भदैनीले चाहिँ मैले भनेको केही कुराहरू पनि मान्नु भएको छैन। मसँग जसले धेरै माया गर्छ त्यहीसँग बस्नु पनि मानिरहेको छैन मेरो भदैनी। मामु छिटो आउनुहोस् कृपया, मेरो भदैनीलाई रिस उठिसक्यो यहाँ। मेरो सानो साथीहरू बल्ल बल्ल बुवा मम्मी आउनु भएको थियो, बुवा मम्मी पनि उता जाने काम भएर गइहाल्नु भयो। अनि यो चाहिँ मसँग मान्दैन कि बुवासँग मात्रै मान्नुहुन्छ, मसँग मान्नुहुन्न। त्यसैले अब हामी खाना खानु जाने। अनि बानी पनि भइसकेपछि डक्टरहरूलाई न्याय भने टाटारै रुन्छ क्या, एकदम उसलाई गाह्रो भइरहेको रहेछ। मम्मीलाई कपाल कोर्नु दिनु, जम्नु खाना खानु।
ए खुट्टामा है
ए मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
म नानीको जवान बिर्सेनौ त।
पुन्टु, हामी चाहिँ खाना खानु गएको क्यान्टिनमा। आज चाहिँ क्यान्टिनमा खाना खानु गएको साथीहरू, किनभने अस्ति फुपूहरूले ल्याइदिनु भयो, अहिले त अब नानीहरूसँग झ्याङ झ्याङ। अनि हामी चाहिँ आज क्यान्टिनमा खाना खानु हामी चाहिँ खाना खाँदैछौँ क्यान्टिनमा। भाउजू यता नानी यता, तातो फेरि तान्छ है यसले। भाउजू चाहिँ मासु खानुहुन्न नि त, म मात्रै हो मासु खाने होइन। यो मासुमा पिरो लाउनु भएको छ। ल अब चाहिँ हामी खाना खायौँ साथीहरू, हेर्दै गर्नु, भोक लाग्यो लास्ट चाहिँ 11 बजिसक्यो। हामीले चाहिँ खाना खाइसक्यो। अब चाहिँ नानीलाई ड्रेसिङमा लानुपर्ने हुन्छ। अब एकछिन एक लट रुन्छ अनि सुत्छ, अनि बल्ल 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 खाना खाइसक्यो। हाम्रो हस्पिटल चाहिँ यो हस्पिटल समर्पित समुदाय हस्पिटल, समुदाय होइन, समुदाय गणेश मन। अब हेलो ड्रेसिङमा हो के? सुन्ने बित्तिकै रुँदैछ। ल ल साथीहरू, अब चाहिँ हामी
तिमीलाई फ्याँकी फ्याँक्नु छ हौ
कसलाई कसले पुन्टु चाहिँ खेल्दैछ।
तिमीलाई यसले
पुन्टु खेल्नु भएको, मामुलाई टोक्नु भएको अरे त नि तपाईँले त, मलाई नि टोक्नु लु। अनि साथीहरू हाम्रो चाहिँ बसै हस्पिटलमै छ, 3 दिन भयो आजसँग। अब भोलि चाहिँ डिस्चार्ज दिने कुरा छ। अब हेरौँ, डक्टर अघि आउनु भएको थियो। छोड्नु न, चुप लाग्नु न, भ्लग बनाउँदैछु।
यहाँ टोकिँदैन।
अघि डक्टर आउनु भएको थियो अनि डिस्चार्ज हुने कुरा छ भोलि, के हुन्छ कसो हुन्छ। अनि बुवा मम्मी पनि आउनु भएको थियो भेट्नलाई। अनि मम्मीको चाहिँ उता के भन्छ अरे त्यो मम्मी बिरामी, मम्मीको मम्मी बिरामी हुनुहुन्छ अरे। अनि उहाँहरू चाहिँ उता जानुभयो, अनि यता नातिनीलाई हेरिकन उता जानुभयो। अनि धेरैजनाले चाहिँ मम्मीलाई किन नदेखाएको, के भएर नदेखाएको, यो गुराँस त कोहीसँग मिल्दैन यताउति भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले पहिले पहिलेको भिडियो हेर्नुभएको छ कि छैन मेरो, सबैजना चाहिँ भिडियोमा आउनु खोज्नुहुन्छ, सबैजनाले चाहिँ बुझ्नुहुन्छ भन्ने हुँदैन। कतिजना चाहिँ सामाजिक सञ्जालमा एक्टिभ हुन पनि खोज्दैन। हाम्रो पहिले भाउजू म भिडियोमा आउनै मान्नुहुन्न थियो, यति लजाउँथ्यो। अहिले चाहिँ अलिअलि बानी भएर चाहिँ वास्तै गर्दैन नि। पहिले तपाईँ कति लजाउनुहुन्थ्यो होइन भाउजू? लजाउनुहुन्थ्यो हुँदैन भन्नु त?
अहिले नि लाज लाग्छ भने खिची त हाल्छ।
त्यसो भन्छन्। अनि सो हाम्रो मम्मीको पनि त्यस्तै हो क्या, कामको काम हुन्छ। अनि अब घरमा हाम्रो भेट पनि हुँदैन, हाम्रो खासै अब हामी त्यो बोलिँदैन पनि, अब त्यो दुःख सुखको कुराहरू पनि हुँदैन। अब कता कता काममा बिजी भएर व्यस्त भएर चाहिँ सबैजना आफ्नो आफ्नो तालमा छौँ। घरमा बाउ पनि आफै बिजी, आमा पनि आफ्नै बिजी, भाउजू पनि आफ्नै, म पनि। अनि म अब कहिलेकाहीँ आउने मान्छे, अब मम्मीलाई धेरैजनाले चाहिँ किन नदेखाएको किन नदेखाएको भन्दै हुन्थ्यो। आज देख्नु पाउनु भयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु। अनि सो हाम्रो बुवा र मम्मी चाहिँ उता ससुराली गइसक्नु भयो, बुवा चाहिँ बजारमै हुनुहुन्छ नि त ससुरालीमा। अनि सो त्यही भएर ल अबदेखि चाहिँ यस्तो क्वेसन नगर्नु होला, गुराँसले मम्मी नै देखाएन यस्तो त्यस्तो, मम्मीलाई हेला गरेको हिंसा गरेको। मैले त हिजोको भिडियोमा कमेन्ट पनि देखिरहेको थिएँ। सो अब घरमा मैले भ्लग बनाउँदै घर त आएको थिएँ, घरको अब फ्यामिलीको रियाक्सन पनि मैले तपाईँहरूलाई चाहिँ देखाएको थिएँ। तर पनि घरमा मम्मी थिएन, नभएको मम्मीलाई चाहिँ कहाँबाट ल्याएर देखाउनु होइन। मम्मी आफ्नै काममा बिजी व्यस्त भएको कारणले चाहिँ मैले देखाउन सकिरहेको थिइनँ। आज चाहिँ अलिकति भए पनि खिच्न पाएँ। सो अब यो भिडियो देखेपछि रिसाउनु पनि सक्नुहुन्छ, अब भिडियो किन हालिस् भन्ने कुराहरू हुन्छ होला। अब त्यो मम्मीलाई थाहा नदिई खिचेको थिएँ। अनि सो त्यही हो, नानी बोकिराख्नु भएको थियो अनि खिचेको थिएँ। त्यही हो, सबै कुरा चाहिँ अब भिडियोमै भन्नुपर्छ, भिडियोमै देखाउनुपर्छ भन्ने लाग्दैन मलाई, किनभने सबै मान्छेहरू भिडियोमा आउनु पनि खोज्नुहुन्न। सो त्यसैले यताको डिस्चार्ज भयो, यताको डिस्चार्ज भयो, अनि अहिले त हामी कोही छैन, भाउजू र म मात्रै छौँ, अरूसँग त बोलचाल पनि छैन होइन भाउजू, हो कि अन्त? अनि भोलि डिस्चार्ज अरे त खुसी हुनुहुन्छ? भोलि डिस्चार्ज भयो नि। यसले के खाँदैछ यो?
यो मन पराउँदैन, लाबर तन्किँदो रहेछ नि, यस्तो गरेर प्याट प्याट।
ल अब साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। सकि नसकी भए पनि मैले चाहिँ हस्पिटलबाटै पनि भ्लग ल्याइराखेकै छु, हेरेर माया गरिदिनु होला भन्दै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। बाई साथीहरू।